दर्शक नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। काठमाडौँको कालीमाटी स्थित सडकमा मृत भेटिएकी 45 वर्षीय जानुका सुर्खेतीको पोस्टमार्टम रिपोर्ट आएको छ। त्रिवी शिक्षण अस्पतालका फरेन्सिक चिकित्सकले गरेको शव परीक्षण रिपोर्टका अनुसार उनको हत्या नभएर लिभरको समस्याका कारण मृत्यु भएको देखिएको छ। यसअघि यो प्रकरणमा एक युवक हत्याको अभियोगमा प्रहरी अनुसन्धानमै रहेका छन्। यो खबर आज हामीले नेपाल टाइम्स अनलाइन समाचारमा लिएर उपस्थित भएका छौँ। अनुसन्धानमा संलग्न रहेका प्रहरी अधिकारीका अनुसार पोस्टमार्टम रिपोर्टमा उनको मृत्युको कारण बारेमा लेखिएको छ, डिजिज अफ the liver. Mangsir 7मा उदयपुर घर भएकी 45 वर्षीय सुर्खेतीको शव कालीमाटीको सङ्गीत मार्गमा फेला परेको थियो। उनको शव बोकेर हिँड्ने बझाङ घर भएका 22 वर्षीय कविन्द्र बोहरालाई पक्राउ गरेर प्रहरीले अनुसन्धान गरिरहेको छ। उनलाई प्रहरी वृत्त कालीमाटीले अदालतबाट म्याद दिएर हिरासतमा राखेको छ। बोहराले शव काँधमा बोकेर सडकमा फालेका हुन्। लागू औषध सेवनकर्ता कविन्द्र बोहरालाई प्रहरीले चप्पलबाट पहिचान गरेको थियो। क्लोज सर्किट टेलिभिजन अर्थात् सीसीटीभी क्यामेरामा देखिएको उनको चप्पलको संकेतबाट उनलाई पक्राउ गरिएको प्रहरी अधिकारीहरूले बताएका छन्। सुर्खेतीको हत्यामा संलग्न आशंकामा पक्राउ गरिएका युवक यसअघि पनि धेरै पटक अपराधमा संलग्न भएर पक्राउ परेका थिए। यसअघि उनी 10 पटक पक्राउ परेका थिए। 2077 चैत्रमा प्रहरी वृत्त जनसेवाले उनी विरुद्ध अभद्र व्यवहार मुद्दा चलाएको थियो। 2078 वैशाख र भदौमा प्रहरी वृत्त कालीमाटीमा, 2079 वैशाखमा बझाङमा, 2079 असारमा कालीमाटीमा र 2080 जेठमा उनी सिंहदरबार वृत्तमा थुनामा परेका थिए। 2081 कार्तिकमा उनलाई चोरी तथा डाका मुद्दामा प्रहरी वृत्त कालीमाटीले नै पक्राउ गरेर अनुसन्धान गरेको थियो। 2081 वैशाख र भदौमा उनी अभद्र व्यवहार सम्बन्धी कसुरमा पक्राउ परेका थिए। उनले सुर्खेतीको शव बोकेको स्वीकार गरे पनि हत्या भने अस्वीकार गरेका छन्। उनले भने अनुसार नै अहिले पोस्टमार्टम रिपोर्टमा पनि उनको मृत्युको कारण हत्या नभएर लिभरको समस्या भनिएको छ।